हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई पावर प्लान्ट डिजाइन सब्जेक्टको हैन न्युमेरिकल जुन हाम्रो सोधिरहेको हुन्छ है आईको क्वेसनमा है डिजाइन, त्यो चाहिँ म तपाईहरुलाई सिकाउन गइराखेको छु है। आज चाहिँ हामी 2072 मार्कको क्वेसनको सोलुसन हेर्छौँ है त। अब जस्तै हामीलाई पावर प्लान्ट डिजाइनमा सोध्ने क्वेसन भनेकै यस्तै खाले मात्र छ है, जहिले नै यही सोधिरहेको हुन्छ, यही प्याटर्नमा क्वेसन सोध्छ है। यसरी नै सबै डाटाहरू दिएको छ। जस्तै यहाँ क्वेसनमा के छ भन्दाखेरि a typical hydro power plant has the following details है। जस्तै अब प्रत्येक मन्थको डिस्चार्ज दिएको छ जनवरीदेखि डिसेम्बरसम्म, र क्युम्याक्स दिएको छ। अब Q 25%, 45%, 65%, 85%, 95%, Q minimum सबै यहाँ भ्यालुहरू यसरी नै दिएको हुन्छ। र अर्को भनेको अब टर्बाइनको टाइप, जस्तै अब काप्ल्यान, फ्रान्सिस र पेल्टन है, सबैको अब हेड रेन्ज दिएको छ है। अब कति तपाईँको नेट हेड आउँछ त्यो अनुसार यहाँ अब हेड रेन्जमा पऱ्यो कि परेन, कुनमा पऱ्यो, त्यसरी चाहिँ सेलेक्ट गर्नुपर्छ। जस्तै काप्ल्यानमा पऱ्यो भने 2देखि 40 हुन्छ, फ्रान्साइजमा पऱ्यो भने 10देखि 350, पेल्टनमा पऱ्यो भने 50देखि 1300 हुन्छ है मिटर। त्यसै गरी अब ग्रस हेड पनि दिएको हुन्छ क्वेसनमा, टर्बाइन इफिसियन्सी पनि दिएको हुन्छ, generator efficiency, transformer efficiency, head loss, refrigerant release। Refrigerant release भनेको के हो भन्दाखेरि त्यो चाहिँ म सोल्युसन गर्ने बेलामा बताउँछु है। जेनेरेटर सब ट्रान्जिएन्ट रियाक्टेन्स दिएको हुन्छ, ट्रान्सफर्मर रियाक्टेन्स दिएको हुन्छ, ट्रान्समिसन लाइन रियाक्टेन्स दिएको हुन्छ, ट्रान्समिसन लाइन लेन्थ दिएको हुन्छ, ट्रान्समिसन भोल्टेज लेभल दिएको हुन्छ, जेनेरेटर भोल्टेज लेभल दिएको हुन्छ, अर्को भनेको ट्रान्समिसन सर्किट दिएको हुन्छ। कहिलेकाहीँ सिङ्गल सर्किट दिन्छ, जेनरली डबल सर्किट दिइराखेको हुन्छ। सिङ्गल सर्किट दियो भने सिङ्गल सर्किट अनुसार गर्नुपर्छ, डबल सर्किट दियो भने डबल सर्किट अनुसार गर्नुपर्छ है। अनि हामीलाई सोध्ने भनेको यसरी एबिसिडिएफ गरेर क्वेसनहरू सोध्छ है त। अब जस्तै यो क्वेसनमा सुरुमा के निकाल्न भनेको छ भन्दाखेरि electrical power output taking design discharge as Q 25%ले design discharge मानेर इलेक्ट्रिकल पावर आउटपुट निकाल्न भनेको छ। त्यसै गरी select the number of unit and install capacity भनेको छ, select the type of turbine है। अर्को भनेको draw single line diagram showing number of unit, generator, power transformer, station transformer, diesel generator for black start, suggest the type of bus bar to be used। अर्को question, calculate the rating of the generator circuit breaker GCB to be used in your design हैन। Assume suitable data if necessary and necessary graph attach herewith है। क्वेसनमा ग्राफहरू दिएको हुन्छ, फिगरहरू दिएको हुन्छ, त्यो अनुसारले हामी यो सबै सोल्युसनहरू गर्छौँ है। अब क्वेसन भेरिएसन भनेको केही पनि हुँदैन यहाँ है, सबै क्वेसन भनेको यसरी नै सोध्ने हो। अब जस्तै यहाँ भनेको 5वटा क्वेसन छ, अर्को के सोधिदिन सक्छ भन्दाखेरि तपाईँहरूलाई है। अब जस्तै यहाँ भनेको छ suggest the type of bus bar to be used होइन। अर्को भनेको अब कुन जेनेरेटर ट्रान्सफर्मर स्किम युज गर्नुहुन्छ भनेर त्यो पनि एउटा अर्को क्वेसन भयो भन्दाखेरि 6वटा क्वेसन भयो है। अर्को कहिलेकाहीँ के सोध्छ भन्दाखेरि जेनेरेटर लिड कुन सेलेक्ट गर्नुहुन्छ भन्दाखेरि त्यो सोध्छ है। 7वटा क्वेसन भयो, 7वटासम्म I think सोधेको छ है, अरू त्यस्तो केही पनि सोध्दैन। कहिलेकाहीँ अब त्यो के भन्छ भन्दाखेरि एक ठाउँमा के सोधेको थियो भन्दाखेरि पर्चेज कसरी गर्छ भन्दाखेरि त्यसको कोटेसन त्यो गरेर होइन निकाल्न भनेको थियो है। त्यो अब थ्योरी भइहाल्यो, एट्याच गर्छ। अब म न्युमेरिकल तपाईँहरूलाई बताउनु गएँ। अब यसको सोल्युसनहरू कसरी आउँछ भन्दाखेरि अब हामी सोल्युसनतिर लाग्यौँ है। अब यसको सोल्युसन यहाँ दिएको छ है। हामीलाई सबभन्दा सुरुमा के निकाल्न भनेको छ भन्दाखेरि electrical power output taking design discharge as Q 25% design discharge लिएर इलेक्ट्रिकल पावर आउटपुट निकाल्न भनेको छ है। अब क्यू डिजाइन 25% हामीलाई क्वेसनमा कति दिएको छ भन्दाखेरि यसरी हेर्नुपर्छ है। अब यहाँ क्यू 25% कति छ भन्दाखेरि 18.24 meter cube per second छ। त्यही भएर अब हामी यहाँ 18.24 meter cube per second लेखेका छौँ है। अब नेट हेड निकाल्दाखेरि अब सबभन्दा सुरुमा क्यू डिजाइन लेख्नुहोस्, त्यसपछि अब नेट हेड निकाल्नुहोस्। नेट हेड कसरी निकाल्छ भन्दाखेरि gross head minus 5% of head loss, किनभने हाम्रो क्वेसनमा हेड लस कति भनेको छ भन्दाखेरि यहाँ ग्रस हेड दिएको छ 250 मिटर, अनि हेड लस कति भनेको छ भन्दाखेरि 5% भनेको छ। त्यही भएर नेट हेड कति हुन्छ भन्दाखेरि gross head minus 5% of head loss हुन्छ। त्यसरी गर्दाखेरि हाम्रो नेट हेड कति आयो भन्दाखेरि 237.5 मिटर हाम्रो के भयो भन्दाखेरि नेट हेड आयो। अब हाम्रो क्वेसनमा के निकाल्न भनेको छ इलेक्ट्रिकल पावर आउटपुट। सबभन्दा सुरुमा हामी के निकाल्छौँ भन्दाखेरि power input to the turbine निकाल्छौँ। अब पावर इनपुट टु the टर्बाइनको formula के थाहा छ भन्दाखेरि हामी अब धेरै ठाउँमा यो कुराहरू पढिहालेका छौँ है। अब यो सानोतिनो कुरा भनिराख्नु पर्दैन, त्यही पनि कन्फ्युज हुने कुरा भनेको यो नै हो। सानोतिनो कुराहरू कन्फ्युज भएपछि मान्छेको के हुन्छ भन्दाखेरि पुरै न्युमेरिकल बिग्रिन सक्छ है। हाम्रो पालामा त झन् के भएको थियो भन्दाखेरि जस्तै यहाँ तपाईँहरूलाई तोकेरै भनेको छ होइन, डिजाइन डिस्चार्ज 25% मानेर के गर्नुहोस् भन्दाखेरि इलेक्ट्रिकल पावर आउटपुट निकाल्नुहोस्। हाम्रो पालोमा के थियो भन्दाखेरि सबैले यसरी नै पढेर गएको थियो है। अब के हुन्छ भन्दाखेरि अब धेरैजनाको के हुन्छ भन्दाखेरि पढ्दै जान्छ होइन, अब केही कुराहरू याद हुन्छ, केही कुराहरू याद हुँदैन। तर I think होइन चाहिने कुराहरू यस्तोहरू सब्जेक्टमा याद राख्नुपर्छ तपाईँहरूलाई। अब हामीलाई के गरिदिएको थियो भन्दाखेरि जस्तै यहाँ क्यू 25%, अब क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि Q25 45 65 85, मतलब यहाँ के छ भन्दाखेरि जस्तो यहाँ 25%को हामीलाई डिजाइन डिस्चार्ज दिएको छ, त्यसै गरी 45को पनि डिजाइन डिस्चार्ज दिएको छ, 66%को पनि दिएको छ। अब जस्तै यहाँ क्वेसनमा हामीले इलेक्ट्रिकल पावर आउटपुट निकाल्न भनेको छ 25%को डिजाइन डिस्चार्ज लिएर, तर हाम्रो पालोको क्वेसनमा के थियो भन्दाखेरि न 25को सोधेको थियो, न 45को सोधेको थियो, न 65को सोधेको थियो, 60को सोधेको थियो। ल अब हेर्नुहोस् त यहाँ 60%को डिजाइन डिस्चार्ज त दिएको छैन, छैन भने हामी कसरी निकाल्छौँ भन्दाखेरि इन्टरपोलेसन गरेर निकाल्छौँ है। अब धेरैजनाको यही कारणले बिग्रिएको थियो, अब इन्टरपोलेसन गर्न जानेन उनीहरू है। इन्टरपोलेसन गर्न जानेन भने अब जस्तै डिजाइन डिस्चार्ज 60% मानेर हामीलाई इलेक्ट्रिकल पावर आउटपुट निकाल्न भनेको छ भने अब डिजाइन डिस्चार्ज यहाँ 60%को हामीलाई दिएको छैन, त्यही भएर दिमागमा के राख्नुहोस् भन्दाखेरि इन्टरपोलेसन गर्नुपर्छ, किनभने 60 कुन कुनको बिचमा पऱ्यो, 45 र 65को बिचमा पऱ्यो। त्यही भएर अब हामी के गर्छौँ भन्दाखेरि इन्टरपोलेसन गर्छौँ र धेरैजनालाई इन्टरपोलेसन गर्न आउँदैन, त्यही भएर इन्टरपोलेसन गर्न सिक्नुहोस्, किनभने तपाईँहरू यो इन्टरपोलेसन गरेर डिजाइन डिस्चार्ज निकाल्ने क्वेसन चाहिँ तपाईँहरू हाइड्रो पावरमा पढिसक्नु भएको छ होला है, किनभने त्यो सब्जेक्टमा यो कुरा छ, यो कुरा गर्नुपर्छ। I think तपाईँहरू पढिसक्नु भएको छ, किनभने म पढेको छु भने मलाई याद छ, त्यही भएर तपाईँहरू पनि पक्कै पनि पढ्नु भएको छ होला है। अब इन्टरपोलेसन कसरी गर्छ भनेर अब धेरैलाई अहिले पनि थाहा छैन होला है, त्यही भएर म बताउन गएँ है। जस्तै हामीलाई 60%मा सोध्यो भने अब 45को डिजाइन डिस्चार्ज दिएको छ, 60को पनि 65को पनि दिएको छ, तर हामीले के के भनेको छ भन्दाखेरि लिएर गर्न 60को लिएर गर्न भनेको छ, 60को हामीलाई थाहा नै छैन, त्यही भएर 45 र 65को बिचमा पर्छ। 45 र 65को बिचमा पऱ्यो भने अब के गर्छौँ भन्दाखेरि हामी यसको इन्टरपोलेसन गर्छौँ। जस्तै अब 45को लागि कति दिएको छ भन्दाखेरि हामीलाई 45को लागि दिएको छ 7.82 दिएको छ है, 7.82 यो लेख्न गाह्रो भयो। 65को कति दिएको छ भन्दाखेरि 4.7 दिएको छ है। अब 60को निकाल्नु छ यसरी, 60को यसरी हामीलाई थाहा छैन, 60को के छ भन्दाखेरि हामीलाई थाहा छैन, त्यही भएर के गर्छौँ अब हामी इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसन गर्दाखेरि अब म एउटा सिम्पल टेक्निक भने योबाट यो घटाउनुहोस्, योबाट यो घटाउनुहोस्, फेरि यताबाट यसरी घटाउनुहोस्, यसरी घटाएर जस्तै अब 45बाट 60 घटाउनुहोस् यसरी बाई फेरि 60बाट 65 घटाउनुहोस्, यो अलिक याद हुन्छ। त्यही भएर अर्को साइड पनि ठ्याक्कै यस्तै गर्नुहोस्, 7.82बाट के गर्नुहोस् भन्दाखेरि यहाँ के मानौँ हामी भन्दाखेरि एक्स मानौँ है। एक्स भन्दाखेरि के हुन्छ, एक्स घट्यो, अर्को फेरि के भयो एक्स माइनस के हुन्छ भन्दाखेरि 4.7 हुन्छ। यसरी गर्दाखेरि के हुन्छ, अब इक्वेट गरेर एक्सको भ्यालु जति आउँछ त्यो नै हाम्रो 60%को के भयो भन्दाखेरि डिजाइन डिस्चार्ज भयो। यसरी चाहिँ निकाल्न सक्नुहुन्छ है। यो नै नजानेर धेरैजनाको के भएको थियो, बिग्रेको थियो, त्यही भएर म त्यो कुरा तपाईँहरूलाई बताइदिएँ है त। यसरी इन्टरपोलेसन गरेर जतिको हामीलाई सोधिहाल्छ डिजाइन डिस्चार्ज लिएर गर्न, त्यति त्यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ है। अब हामी सोल्युसनतिर लागौँ है। अब power input to the turbine निकाल्नु। अब power input to the turbine पनि धेरैजनाले निकाल्न आउँदैन, त्योमा पनि धेरैजना कन्फ्युज हुन्छ। हाम्रो पावर फर्मुला के हुन्छ भन्दाखेरि गामा इन्टु क्यू इन्टु है एच नेट इन्टु इफिसियन्सी हुन्छ। यो फर्मुला चाहिँ थाहा छ होला है सबैजनालाई होइन, थाहा छ। अब त्यसै गरी यो क्यू के हो भन्दाखेरि हाम्रो डिजाइन, एच भनेको हाम्रो नेट हेड हो है, र इटा भनेको के हो भन्दाखेरि इफिसियन्सी हो। अनि यो रो भनेको के हो भन्दाखेरि, सरी गामा भनेको के हो, रो जी हो है, रो जी हो, रो जी होइन है, रो जी है त। अब power input to the turbine निकाल्नु छ हामीलाई। सबभन्दा सुरुमा यहाँ के निकालेको छ, power input to the turbine. त्यही भएर यहाँ इफिसियन्सीले के गरेको छ, इन्टु गरेको छैन, design discharge into net head into अब जी। अब जी भनेको के हो भन्दाखेरि यहाँ अब गामा मानेर, गामा मैले लेखेँ तर यसले यहाँ जी लेखेको छ, गामा नै बुझ्नुहोस् तपाईँहरू। जस्तै गामाको ठाउँमा तपाईँहरू डाइरेक्ट, जस्तै गामा भनेको के हो भन्दाखेरि रो इन्टु जी हो है। अब रो भनेको के हुन्छ भन्दाखेरि 1000 हुन्छ है, इन्टु जी भनेको के हुन्छ, ग्राभिटी 9.81 हुन्छ। 9.81लाई अब यसरी इन्टु गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि 9810 आउँछ है। यसरी आयो, तर यसलाई 1000ले डिभाइड गरिसकेपछि के हुन्छ भन्दाखेरि 9.81 आयो। त्यही भएर गामाको ठाउँमा डाइरेक्ट 9.81 राख्छौँ भने हाम्रो पावर आउटपुट जहिले पनि केमा आउँछ भन्दाखेरि किलोवाटमा आउँछ है। यो गरेर सोल्युसन, जस्तै अब यसको सोल्युसन के आउँछ भन्दाखेरि जति आउँछ होइन यो इन्टु गरेर त्यो चाहिँ हाम्रो किलोवाटमा आउँछ। त्यसलाई 10को पावर 6ले डिभाइड गरेर हाम्रो के आउँछ भन्दाखेरि मेगावाटमा आउँछ। यो चाहिँ बुझिराख्नुहोस् है, यहाँ नै धेरैजनाले कन्फ्युज भएर बिगार्छ है त। त्यही भएर अब जस्तै यहाँ यो भनेको यति बुझ्नुहोस् कि यो रो हो, सरी है, यो के हो भन्दाखेरि रो, सरी रो होइन गामा हो। अब गामा यसरी माने, गामाको ठाउँमा यदि तपाईँहरू 9.81 राख्नुहुन्छ भने हाम्रो एन्सर किलोवाटमा आउँछ। इफ होइन हामी यदि राखेनौँ भने 9810 राख्यौँ, किनभने रो र जी हुन्छ गामा भनेको यसको ठाउँमा 1000, यसको ठाउँमा 9.1 राख्दाखेरि यति आयो। अब यति राख्नुहुन्छ भने हाम्रो के हुन्छ भन्दाखेरि वाटमा आउँछ है, वाटमा आउँछ। 9.81 राख्यौँ भने के हुन्छ भन्दाखेरि किलो वाटमा आउँछ। त्यसलाई 10को पावर 6ले डिभाइड गर्नुहोस्, त्यसपछि के हुन्छ मेगावाटमा आयो। त्यो नै हाम्रो के हो, power input to the turbine भयो। अब हामी ओभरअल इफिसियन्सी भनेको के हो, टर्बाइनको इफिसियन्सी इन्टु जेनेरेटरको इफिसियन्सी। यहाँ क्वेसनमा हामीले टर्बाइनको इफिसियन्सी जेनेरेटरको इफिसियन्सी यहाँ दिएको छ 90% र 97%। त्यही भएर यसलाई अब यसरी ओभरअल इफिसियन्सी भनेको 0.873 आयो। अनि हाम्रो पावर इनपुट टु the टर्बाइनलाई overall इफिसियन्सीसँग into गर्दाखेरि हाम्रो इलेक्ट्रिकल पावर आउटपुट कति आउँछ भन्दाखेरि 37.09 मेगावाट आउँछ है त। भन्दाखेरि हाम्रो सुरुको क्वेसन ए नम्बरको सकियो, इलेक्ट्रिकल पावर आउटपुट यसरी नै निकाल्नुपर्छ। त्यसै गरी अब अर्कोमा के भनेको छ भन्दाखेरि selection of number of unit and install capacity भनेको छ नि, कति इन्स्टल क्यापेसिटी छ र कति नम्बर अफ युनिट हामी सेलेक्ट गर्छौँ त्यो चाहिँ निकाल्न भनेको छ है। अब जस्तै सबभन्दा सुरुमा हामी let number of unit in the system n equals to 1, सबभन्दा सुरुमा एउटा युनिट राखेर हामी गर्छौँ है, चेक गर्छौँ है। अब then at dry season available discharge कति हुन्छ भन्दाखेरि अब यो नम्बर अफ युनिट निकाल्दाखेरि हामी क्यू ड्राई एभाइलेबल निकाल्छ सबभन्दा सुरुमा। क्यू ड्राई एभाइलेबल कसरी निकाल्छौँ भन्दाखेरि Q dry minus riparian release. अब रेपेरेन्ट रिलिज भनेको के हो भन्दाखेरि जस्तै अब कुनै ठाउँमा पावर प्लान्ट बनाइराखेको छ भने अब त्यहाँ बगिरहेको नदीको सबै पानी हामी युज गर्दैनौँ है हाइड्रो पावरमा, किनभने सर्टेन पर्सेन्टेज पानी छोडिदिनुपर्छ इकोसिस्टम मेन्टेन हुनको लागि है। त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि रेपेरेन्ट रिलिज। रेपेरेन्ट रिलिज भनेको के हो भन्दाखेरि कति एमाउन्ट अफ, जस्तै सर्टेन एमाउन्ट अफ पानी हामी के गर्छौँ भन्दाखेरि इकोसिस्टम ब्यालेन्स हुनको लागि के गर्छौँ भन्दाखेरि छोडिदिन्छौँ, त्यसलाई सबै पानी युज गर्दैनौँ। त्यही भएर अब रेपेरेन्ट रिलिज कति दिएको छ भन्दाखेरि यो क्वेसनमा 10% दिएको छ। अनि क्यू ड्राई एभाइलेबल निकाल्ने फर्मुला के हो भन्दाखेरि Q dry minus riparian release हो। अब क्यू ड्राई भनेको के हो भन्दाखेरि अब क्यू ड्राई यहाँ जस्तै प्रत्येक मन्थको हामीलाई डिस्चार्ज दिएको छ, त्यो क्यू ड्राई भनेको कुन मन्थको सबभन्दा थोरै डिस्चार्ज छ, जस्तै अब अप्रिलको 4.55 छ, मेको 3.5 छ र जुनदेखि फेरि बढ्न थालेको छ। त्यही भएर सबभन्दा कम डिस्चार्ज कुन महिनाको छ भन्दाखेरि मे महिनाको छ। त्यही भएर हाम्रो क्यू ड्राई कति भयो, 3.5 meter cube per second भयो है त। त्यही भएर क्यू ड्राईको ठाउँमा हामी 3.5 meter cube per second राख्छौँ र माइनस रेपेरेन्ट रिलिज भने 10% अफ 3.5 गर्दाखेरि हाम्रो क्यू ड्राई एभाइलेबल कति आउँछ भन्दाखेरि 3.15 meter cube per second आउँछ। भन्दाखेरि यति पानी हामी हाम्रो क्यू ड्राई एभाइलेबलमा हुन्छ है। क्यू ड्राई एभाइलेबलमा कति हुन्छ भन्दाखेरि 3.15 meter cube हो, किनभने 10% हामी रेपेरेन्ट रिलिज गर्छौँ। यति गरिसकेपछि अब हामी चेक गर्छौँ Q by Q naught। Q by Q naught check गर्नुपर्छ नम्बर अफ युनिट सेलेक्सनको लागि। अब क्यू भनेको के हो भन्दाखेरि क्यू ड्राई एभाइलेबल अहिले ठ्याक्कै जुन अगाडि तपाईँहरू माथि निकाल्नुभयो त्यो भनेको क्यू हो। क्यू not भनेको अब क्यू डिजाइन हो। क्यू डिजाइन तपाईँहरू कति राख्नु भएको छ, 25%। त्यही भएर 25%को कति डिस्चार्ज छ, 18.24। त्यही भएर Q dry available by Q design गर्दाखेरि हाम्रो 0.1726 आयो। यो भनेको के हो भन्दाखेरि लेस देन 2/3 हो। अब लेस देन 2/3 हुनु हुँदैन, ग्रेटर देन 2/3 जुन नम्बर अफ युनिट्समा आउँछ नि त्यो नै त्यति नै नम्बर अफ युनिट हामी सेलेक्ट गर्छौँ। 2/3 भनेको कति आउँछ भन्दाखेरि I think 0.66 भनेको 66%, 66667 आउँछ भन्दाखेरि 66%भन्दा बढी जसको आउँछ नि, जुन नम्बर अफ युनिट सेलेक्ट गरेर चेक गर्छौँ होइन, जसको 66%भन्दा बढी आयो भने 2/3 भन्दा बढी आयो भने त्यो नै नम्बर अफ युनिट हामी के गर्छौँ भन्दाखेरि सेलेक्ट गर्छौँ। यहाँ 2/3 भन्दा थोरै आयो किनभने 0.17 यो भनेको 17.26% मात्र आयो। त्यही भएर हामीले किनभने 66%भन्दा माथि चाहिएको छ, त्यही भएर यहाँ 17% मात्र आयो भन्दाखेरि नम्बर अफ युनिट हामी सेलेक्ट गर्दैनौँ। त्यही भएर so let go to higher number of unit। अब एन इक्वल्स टु 2को लागि हामी चेक गर्छौँ। एन इक्वल्स टु 2को लागि चेक गर्दाखेरि सबभन्दा सुरुमा हामीलाई क्यू डिस्चार्ज कति छ, अब जस्तै नम्बर अफ युनिट 2को लागि हामी सेलेक्ट गर्दैछौँ, त्यही भएर अब डिजाइन डिस्चार्ज 18.24लाई 2ले डिभाइड गर्नुपर्छ, किनभने नम्बर अफ युनिट 2 छ, त्यही भएर हाफ हाफ फलो चाहिँ दुईवटा युनिटको लागि हुनुपर्छ है। किनभने माथि नम्बर अफ युनिट यो 1 मात्र थियो, त्यही भएर 18.2.24 राखेर गरेँ। यहाँ नम्बर अफ युनिट 2को लागि चेक गर्दैछौँ, त्यही भएर डिजाइन डिस्चार्जलाई 2ले डिभाइड गऱ्यौँ र इचको डिस्चार्ज कति भयो भन्दाखेरि 9.12 meter cube per second भयो। अब फोर नम्बर अफ युनिट 2को लागि चेक गर्नु यसरी नै तपाईँहरू, जस्तै क्यू बाई क्यू not निकाल्नुहोस्, क्यू बाई क्यू not निकाल्नुहोस् नम्बर अफ 2को लागि। क्यू बाई क्यू not यहाँ निकालेको छैन है, किनभने यो पनि 2/3 भन्दा कम आउँछ। अब क्यू भनेको कति छ भन्दाखेरि क्यू ड्राई एभाइलेबल कति छ, 3.15 छ र क्यू not भनेको डिजाइन भनेको कति आयो, 9 पोइन्ट, यो दुईवटैको राख्नुपर्छ है, 9.12 आयो। यसलाई पनि यसरी डिभाइड गर्नुहुन्छ भने अब जति आउँछ त्यो पनि 2/3 भन्दा के हुन्छ भन्दाखेरि लेस आउँछ है। त्यही भएर नम्बर अफ युनिट 2 पनि सिलेक्ट भएन है। त्यसै गरी अब माथि 3को लागि जान्छौँ हामी, 3 पनि यहाँ सिलेक्ट भयो, त्यही भएर डाइरेक्ट नम्बर अफ 4को लागि गराएको छ। किनभने अब 3को लागि निकाल्दाखेरि अब क्यू डिस्चार्ज निकाल्नु होला सबभन्दा सुरुमा। क्यू डिस्चार्ज निकाल्दाखेरि यहाँ 3ले डिभाइड गर्नुहोस्, जति आउँछ त्यो नै हाम्रो यो भ्यालु हुन्छ। अनि Q by Q naught check गर्नुहोस् 3को लागि, त्यो भनेको Q dry available 3.15 अनि यहाँ 18.25ले 3ले डिभाइड गरेपछि जति आउँछ त्यति राख्नुहोस्, त्यो पनि 2/3 भन्दा कमै आउँछ, त्यही भएर 3 पनि सेलेक्ट भएन भनेर डाइरेक्ट 4 नम्बर अफ युनिट 4को लागि यहाँ चेक गरेको छ। 4को लागि चेक गर्दाखेरि क्यू डिजाइन भनेको कति आउँछ भन्दाखेरि 18.24ले 4ले डिभाइड गर्नुहोस्, 4.56 meter cube per second आयो। र Q by Q naught check गर्नुहोस्। Q by Q naught check गर्दाखेरि हाम्रो 69.69078 आयो भन्दाखेरि यो 66% भन्दा बढी आयो, किनभने 69% यहाँ आयो, त्यही भएर यो ग्रेटर बाई 2/3 आयो। त्यही भएर होइन हामी के गर्छौँ यहाँ number of units 4 select गर्छौँ है त। अर्को अब नम्बर अफ युनिट्स हाम्रो के भयो भन्दाखेरि therefore number of units n equals to 4 हामी सेलेक्ट गऱ्यौँ है। अब नम्बर अफ युनिट पनि सेलेक्ट भयो। अर्को के सोधेको छ भन्दाखेरि पावर इन्स्टल क्यापेसिटी कति छ भनेर निकाल्न भनेको छ। त्यही भएर हाम्रो इलेक्ट्रिकल पावर आउटपुट कति आएको थियो क्वेसनमा माथि 37.0998 मेगावाट आएको थियो है। अब त्यसलाई अब पावर फ्याक्टरले डिभाइड गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि इन्स्टल क्यापेसिटी आउँछ, एमभिएमा आउँछ। कन्सिडरिङ पावर फ्याक्टर फर नेपालको केसमा हामी 0.85 आफै कन्सिडर गरेर गरेका छौँ। अब यो भनेको मेगावाटलाई हामी पावर फ्याक्टरले डिभाइड गर्छौँ भने त्यो केमा आउँछ भन्दाखेरि एमभिएमा आउँछ, किनभने एक्टिभ पावर भनेको के हो भन्दाखेरि भिआई कस फाइ हो होइन, भिआई कस फाइ हो, कस फाइ भनेको पावर फ्याक्टर हो। त्यही भएर अब पी डिभाइड बाई एक्टिभ पावरलाई हाम्रो जुन इलेक्ट्रिकल पावर आउटपुट आएको थियो मेगावाटमा त्यसलाई कस फाइले डिभाइड गऱ्यौँ भने के आउँछ भन्दाखेरि यो भनेको के हो, एस भनेको भिआई होइन र अर्को भनेको हाम्रो जुन पावर आउँछ एपरेन्ट पावर भनेको के हो भन्दाखेरि भिआई होइन, थाहा छ नि तपाईँहरूलाई, यो भनेको एमभिए आउँछ, यसो केभिए एमभिए जे आउँछ है। त्यही भएर पावर फ्याक्टरले डिभाइड गर्दाखेरि यो भनेको एस आउँछ हाम्रो। त्यही भएर के भयो भन्दाखेरि 37.0998लाई पावर फ्याक्टर हाम्रो के भयो भन्दाखेरि 43.64 MVA हाम्रो इन्स्टल क्यापेसिटी आयो है। अब इच युनिटको लागि कति आउँछ भन्दाखेरि जस्तै अब चारवटा युनिट हाम्रो यहाँ सेलेक्ट भएको छ, त्यही भएर इन्स्टल क्यापेसिटीलाई 4ले डिभाइड गर्नुहुन्छ भने 10.91 MVA हाम्रो के भयो भन्दाखेरि इच युनिटको लागि आयो है त। यति गरिसकेपछि अब नेक्स्ट क्वेसन हाम्रो के छ सी नम्बरमा, selection of type of turbine. अब टाइप अफ टर्बाइन सेलेक्ट गर्दाखेरि अब क्वेसनमा हामीलाई ग्राफहरू डिफ्रेन्ट ग्राफहरू दिएको हुन्छ। जस्तै अब ग्राफहरू दिएको छैन भने यहाँ तपाईँहरूलाई टर्बाइनको टाइप र हेड रेन्ज मात्र दिएको छ भने हेड रेन्ज अनुसार तपाईँहरू सेलेक्ट गर्न सक्नुहुन्छ। यो सेलेक्ट गर्दाखेरि अब जस्तै नेट हेड कति छ भन्दाखेरि 237.5 मिटर छ, अनि डिस्चार्ज फर इच युनिट कति छ भन्दाखेरि 4.56 छ। डिजाइन डिस्चार्जले चारले डिभाइड गर्दाखेरि 4.56 आएको हो। र वर्किङ हेड भनेको हाम्रो 10देखि 350मा लाइज गरियो होइन, 300को नियर इक्वल। अब जस्तै यो त पेल्टनमा पनि हाम्रो लाइज गऱ्यो नि त, किनभने 50देखि 1300सम्म थियो I think होइन, त्यसको टाइप रेन्ज दुईवटैमा पऱ्यो नि त। त्यही भएर हामी के को मात्रै लिन्छौँ भन्दाखेरि फ्रान्सिस टर्बाइनको मात्रै लिन्छौँ, किनभने 10देखि 350 छ, यहाँ 237 छ भनेको 350को नियरली इक्वल टु छ नि त 237 होइन। 1300, अब 1300 कति टाढा भयो होइन 237को। अनि पेल्टन टर्बाइन जेनरली पनि अब हाई हेड रेन्जको लागि युज गर्छौँ हामी, त्यही भएर हाम्रो यो 10देखि 350मा 237 पऱ्यो, त्यही भएर हामी यहाँ पेल्टन टर्बाइन सेलेक्ट गर्छौँ। यो क्वेसनमा के छ भन्दाखेरि ग्राफहरू धेरै दिएको छैन, हामी हेर्नुभयो यहाँ ग्राफहरू धेरै दिएको छैन है, त्यही भएर हामी यो टर्बाइनको टाइपबाट मात्र सेलेक्ट गरेका छौँ फ्रान्सिस टर्बाइनलाई। अर्को भनेको हामीलाई यहाँ के ड्र गर्न भनेको छ, single line diagram showing number of unit, generator, power transformer, station transformer and diesel. जस्तो सुकै क्वेसन सोधोस्, जुनसुकै क्वेसन सोधोस्, यदि यो क्वेसन छ भने यही फिगर बनाउनुहोस्। अब जसरी पनि यो प्र्याक्टिस गर्नुहोस् है, ठ्याक्कै यही फिगर बनाउनुपर्छ। तर फरक चाहिँ कहाँ आउँछ भन्दाखेरि जस्तै यहाँ नम्बर अफ युनिट 4 सेलेक्ट भएको छ, त्यही भएर यो फिगर बनाउनु सबै थोक सेम हुन्छ है। यो फिगरको नम्बर अफ युनिट 4वटा यहाँ देखाउनु पर्छ है। यदि दुईवटा सेलेक्ट भएको थियो भने हामी दुईवटा मात्र गर्थ्यौँ यसरी। र अर्को कुरा यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यो क्वेसनमा जस्तै अब जस्तै यहाँ चारवटा नम्बर अफ युनिट सेलेक्ट भएको छ र दुईवटा नम्बर अफ युनिटलाई हामी कपल गरेका छौँ। जस्तै यहाँ हेर्नुहोस् त, एउटा युनिट यो भयो, अर्को युनिट यो भयो, यसलाई के गरेका छौँ भन्दाखेरि यसरी हामी कपल गर्छौँ र त्यो कपल गरेर हामी सब स्टेसनमा सप्लाई दिन्छौँ। किनभने जस्तै यहाँ चारवटा नम्बर अफ युनिट सेलेक्ट गरेका छौँ, दुईवटालाई किन कपल गऱ्यौँ भन्दाखेरि अब जस्तै त सब स्टेसनमा पनि त इन्टरनल सप्लाईहरू हुन्छ नि त, जस्तै कुलिङ सिस्टमको लागि हुन्छ, अरू अरू डिफ्रेन्ट सिस्टमहरूको लागि हुन्छ नि त, सप्लाई दिएको सब स्टेसनबाटै हुन्छ नि त। त्यही भएर जस्तै एउटा युनिट बिग्रियो भने अर्कोबाट त्यो कामहरू भइरहेको हुन्छ, हाम्रो सिस्टममा केही पनि त्यस्तो डिफिकल्टी आउँदैन, त्यही भएर दुईवटालाई कपल गरेको है त। यदि हाम्रो नम्बर अफ युनिट दुईवटा मात्र सेलेक्ट भएको हुन्थ्यो भने हामी के गर्थ्यौँ भन्दाखेरि यति मात्र बनाउँथ्यौँ, यो सरी है, हामी के गर्थ्यौँ भन्दाखेरि यति मात्र बनाउँथ्यौँ है, यति मात्र बनाउँथ्यौँ र दुईवटैले कपल गरेर देखाउँथ्यौँ है, यो साइडको र यो साइडको बनाउँथिएनौँ है। यदि तिनवटा सोधेको, तिनवटा नम्बर अफ युनिट सेलेक्ट भएको हुन्थ्यो भने यो दुईवटालाई यसरी नै कपल गरेर देखाउँथ्यौँ र अर्को साइडमा यसरी एउटा बनाइदिन्थ्यौँ फाल्टै है तिनवटाको लागि। बुझ्नुभएको नि तपाईँहरू? मैले के भनेँ भन्दाखेरि यहाँ जस्तै नम्बर अफ युनिट 4 सेलेक्ट भएको छ, त्यही भएर दुईवटाले कपल गरेर साइडमा अझै यो युनिट 1 र युनिट अर्को यहाँ हामी 4 देखाएको छ है। दुईवटा कपल गर्नै पर्छ फर इन्टरनल सप्लाईको लागि। स्टेसनमा जुन हामी सप्लाई गर्छौँ, एउटा बिग्रियो भने अर्कोबाट सप्लाई गर्न सकिन्छ मजाले, त्यही भएर कपल गर्छौँ। यदि दुईवटा मात्रै नम्बर अफ युनिट सेलेक्ट भएको हुन्थ्यो भने हाम्रो होइन, दुईवटा कपल गरेर हामी यसरी देखाउँथ्यौँ। तिनवटा भएको हुन्थ्यो भने दुईवटालाई कपल गरेर यसरी देखाउँथ्यौँ स्टेसन सप्लाई, र अर्को साइडमा एउटा बनाउँथ्यौँ होइन। त्यसरी नै हामी यो फिगर भनेको जस्तो सुकै क्वेसन सोधोस्, यस्तो ब्ल्याक आउटको केसमा सोध्यो भने यसरी हामी बनाउँछौँ है त। अर्को भनेको suggestion for type of bus bar to be use. यस्तो क्वेसन सोध्यो भने सबैमा तपाईँहरू main and transfer bus bar scheme पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूले जुन बस बार स्किम राम्रो लाग्छ नि त्यो चाहिँ लेख्नुहोस् र त्यो किन तपाईँहरू लेख्नुभयो, यसको एडभान्टेज के छ होइन, यसको रिलायबिलिटी कस्तो छ होइन, यसको अब यो कस्तो खालको हो भनेर यसको अलिक रिजन दिनुपर्छ है हामीले। जस्तै यहाँ जस्तै main and transfer bus bar scheme लेखेको छ, तपाईँहरू पनि main and transfer bus bar स्किमै लेख्न सक्नुहुन्छ, त्यसमा केही पनि डिफिकल्ट कुरा छैन। यस्तो suggestion for type and bus bar सोध्यो भने generally main and transfer bus bar scheme नै हामी लिन्छौँ र यही पनि बनाउँदा हुन्छ है सबै क्वेसनको लागि। जस्तो सुकै पनि क्वेसन सोधोस्, यदि यो क्वेसन सोधेको छ भने यही लेख्नु होला है त, यही फिगर बनाउनु होला। अर्को भनेको अब मेन कुरा अब जिसिबी रेटिङ हामीलाई निकाल्नुपर्छ, त्यो चाहिँ म अब बताउन गएँ है। जिसिबी रेटिङ हामी कसरी निकाल्छौँ भन्दाखेरि जस्तै अब जिसिबी रेटिङ निकाल्दाखेरि कति नम्बर अफ युनिट सेलेक्ट भयो भन्दाखेरि 4 नम्बर अफ युनिट सेलेक्ट भयो। 2 हुन्थ्यो भने दुईवटा मात्र लिन्थ्यौँ, यहाँ 4 भएको छ, त्यही भएर G1 G2 G3 G4 गऱ्यौँ र सबैलाई यसरी फिगर बनाएर जस्तै अब यहाँ सिबी राख्यौँ, ट्रान्सफर्मर राख्यौँ, त्यसपछि फेरि सिबी राख्यौँ। अर्को भनेको यो भनेको अब जस्तै नम्बर अफ सर्किट कति दिएको छ, डबल सर्किट भनेको छ, त्यही भएर यहाँ ट्रान्समिसन लाइन हामी दुईवटा राखेका छौँ है। यसरी यो हाम्रो बस बार भयो। यहाँ दुईवटा राख्नुको कारण के भयो भन्दाखेरि डबल सर्किट भनेको छ। यदि सिङ्गल सर्किट भनेको हुन्थ्यो भने हामी एउटा मात्र राख्थ्यौँ, यसलाई राख्थेनौँ है, यो हुन्थेन है, यति पार्ट चाहिँ हुन्थेन, यति मात्र हुन्थ्यो सिङ्गल सर्किट भनेको हुन्थ्यो भने। हाम्रो क्वेसनमा यहाँ के भनेको छ भन्दाखेरि म देखाएँ है, यहाँ हेर्नुहोस् त तपाईँहरू के भनेको छ, यहाँ डबल सर्किट भनेको छ कि नै, यहाँ हेर्नुहोस् त डबल सर्किट भनेको छ, त्यही भएर ट्रान्समिसन लाइन हामी कति लिन्छौँ भन्दाखेरि दुईवटा लिन्छौँ है, यहाँ दुईवटा लिएर गरेको छ है त। अनि नम्बर अफ युनिट 4 सेलेक्ट भयो, त्यही भएर 1 2 3 र 4वटा गऱ्यौँ है। 2 सेलेक्ट भएको हुन्थ्यो भने दुईवटा मात्र लिन्थ्यौँ, 2 सेलेक्ट भएको हुन्थ्यो भने हामी यति मात्र लिन्थ्यौँ है, यतिलाई के गर्थ्यौँ भन्दाखेरि हटाइहाल्थ्यौँ। 3वटा भनेको हुन्थ्यो भने यो 3वटा लिन्थ्यौँ, यसलाई हटाउन सक्नुहुन्थ्यो तपाईँहरू। र डबल सर्किटको केसमा दुईवटा लिनुहोस् र सिङ्गल सर्किटको केसमा के गर्नुहोस् भन्दाखेरि एउटा लिनुहोस् है ट्रान्समिसन लाइन। र त्यसै गरी अब यो गरिसकेपछि अब हामीलाई जिसिबी रेटिङ निकाल्नुपर्छ। त्योभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ भन्दाखेरि पावर सिस्टम एनालिसिसको फर्स्टमा पर युनिट सिस्टमको जुन हामी न्युमेरिकलहरू पढाएको थियौँ नि, बेस भोल्टेज र बेस एम्पियर लेट गरेर होइन निकाल्छौँ हामी, त्यो कुरा चाहिँ आउनुपर्छ है तपाईँहरूलाई। इफ आउँदैन भने तपाईँहरूले मेरै च्यानल भिजिट गरेर पावर सिस्टम एनालिसिसको भिडियो मैले राखेको छु, त्यहाँबाट तपाईँहरू सिक्न सक्नुहुन्छ। इफ होइन भने म यहाँ पनि थोरै थोरै बताउँछु तपाईँहरूलाई। अब पुरै डिपली पढ्नु छ, केही पनि थाहा छैन भने मेरो पावर सिस्टम एनालिसिस च्याप्टरको सरी है सब्जेक्टको भिडियो तपाईँहरू फलो गर्न सक्नुहुन्छ, त्यहाँ म एकदम मजाले बुझाएको छु है त। र यहाँ G1 G2 G3 G4 अब सबैको रेटिङ के गरेछ भन्दाखेरि जस्तै अब तपाईँहरूको इन्स्टल क्यापेसिटी जति आउँछ नि होइन, त्यसलाई अब जति नम्बर अफ युनिट्स आएको छ है त्यसले डिभाइड गरेर यहाँ प्रत्येक जेनेरेटरको एमबिए तपाईँहरू लेख्न सक्नुहुन्छ। अब हाम्रो क्वेसनमा के थियो भन्दाखेरि हाम्रो इन्स्टल क्यापेसिटी यहाँ कति आएको छ है, इन्स्टल क्यापेसिटी इच युनिटको लागि 10.91 MVA आएको छ है, त्यही भएर नियरली इक्वल टु 11 यहाँ राखेका छौँ है, हामीले नियरली इक्वल टु 11 राखेको हो। यति राखिसकेपछि अब 11/66 केबी ट्रान्सफर्मरको के छ भन्दाखेरि भोल्टेज छ है। अब जस्तै यहाँ क्वेसनमै भनेको छ जेनेरेटर भोल्टेज लेभल 11 छ, ट्रान्समिसन भोल्टेज लेभल 66 हुनुपर्ने यहाँ, किनभने त्यहाँ 66 लिएर गरेको छ। अब क्वेसन सच्याइहालौँ, अब सोल्युसन सच्याउनु भएन हामीले, त्यत्रो धेरै छ गरेको, त्यही अनुसारले यहाँ के भयो भन्दाखेरि 66 राखेरै गरौँ, किनभने यहाँ 33 दिएको छ, त्यहाँ गरेको के छ भन्दाखेरि 66 लिएर गरेको छ। भनेको हाम्रो ट्रान्समिसन भोल्टेज पनि दिएको हुन्छ, जेनेरेटर भोल्टेज पनि दिएको छ, त्यही भएर 11 बाई कति भयो भन्दाखेरि 66 केबी भयो है हाम्रो ट्रान्समिसन भोल्टेज, त्यही भएर त्यति राखेको हो है। 1166 हाम्रो के भयो भन्दाखेरि ट्रान्समिसन भोल्टेज भयो। यसरी नै राख्नुहोस्। र अब सबभन्दा सुरुमा अब हामी कहाँ जान्छौँ भन्दाखेरि यसको सोल्युसनतिर जान्छौँ है। अब सोल्युसन गर्नुभन्दा अगाडि सबभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि बेस भोल्टेज, अर्को चाहिँ हामी बेस एमबिए लेट गर्छौँ है। बेस भोल्टेज कति लेट गर्छौँ भन्दाखेरि जेनेरेटर साइडको भोल्टेज कति छ त्यो चाहिँ हामी लेट गर्छौँ। यहाँ कति छ भन्दाखेरि 11 केभी छ, त्यही भएर 11 केभी लेट गऱ्यौँ। अर्को भनेको बेस एमभिए लेट गर्छौँ। बेस एमभिए पनि हामी के लेट गर्छौँ भन्दाखेरि जेनेरेटरको बेस एमभिए कति छ त्यो नै लेट गर्छौँ। र यो फर्मुला चाहिँ तपाईँहरूलाई थाहा छ होला होइन, इफ थाहा छैन भने यो याद गर्नुहोस् र यसरी हामी गर्छौँ। यो फर्मुला अब लेखिसकेपछि अब सबै कम्पोनेन्टको लागि सबैको लागि हामी अब पर युनिट भ्यालु हामी निकाल्छौँ है, जेनेरेटरको लागि, ट्रान्सफर्मरको लागि र ट्रान्समिसन लाइनको लागि। अब जस्तै एउटा जेनेरेटरको निकालिसकेपछि, किनभने रेटिङ सब भोल्टेज सब थोक सेम छ, त्यही भएर हामी एउटा जेनेरेटरको निकाल्छौँ है, एक्सपियु न्यू, अनि भनेको जी टूको लागि पनि त्यही हुन्छ, जी थ्रीको लागि पनि त्यही हुन्छ, जी फोरको लागि पनि के हुन्छ भन्दाखेरि त्यो नै हुन्छ है। अब यो फर्मुला चाहिँ हाम्रो यस्तो हुन्छ, XPU old base KV old by base KV new whole square into base MVA new by base MVA old आउँछ। अब सबभन्दा सुरुमा यहाँ कसको निकालेको छ भन्दाखेरि जेनेरेटर वान जेनेरेटरको निकालेको छ है। अब जेनेरेटरको यो निकालेको हो यसले यति, यो हाम्रो जेनेरेटर पार्टको। जेनेरेटर पार्टको निकाल्दाखेरि एक्सपियु ओल्ड हाम्रो क्वेसनमा कति भनेको छ भन्दाखेरि अब जेनेरेटर ट्रान्जिएन्ट रियाक्टेन्स कति दिएको छ त्यो नै हाम्रो एक्सपियु ओल्ड भयो। अब जेनेरेटर ट्रान्जिएन्ट रियाक्टेन्स चाहिँ हाम्रो क्वेसनमा कति दिएको छ भन्दाखेरि 21% दिएको छ, त्यही भएर 0.21 भयो त्यो, त्यहाँ हामीले 0.21 राखेका छौँ है यहाँ। अर्को भनेको base KV old, base KV old भनेको के हो भन्दाखेरि अब जस्तै बेस केभी ओल्ड जेनेरेटर कति छ यहाँ, जेनेरेटर कति छ भन्दाखेरि बेस केभी ओल्ड 11 नै छ। अब यो चाहिँ पुरै डिपली पढ्नको लागि तपाईँहरूलाई पावर सिस्टम भिडियो हेर्नै पर्छ, थाहा छैन भने जसलाई थाहा छ त्यो चाहिँ अब नहेर्दा पनि मजाले बुझ्न सक्छ, जसलाई थाहा छैन भने फलो गर्नै पर्छ है। अब म यहाँ पुरै डिपली पढाउँदिनँ, इफ तपाईँहरूलाई यो पुरै चाहियो भने मेरो पावर सिस्टम एनालिसिसको भिडियो तपाईँहरू फलो गर्न सक्नुहुन्छ है त। अब बेस केभी ओल्ड जेनेरेटरको लागि गर्दैछौँ भने जेनेरेटरको राख्नुहोस् र बेस केभी न्यू भनेको कुन हुन्छ भन्दाखेरि यो सबै हाम्रो न्यू हो है। लेट गरेको कुरा के भयो यहाँ भन्दाखेरि न्यू भयो है, त्यही भएर यसको ओल्ड पनि 11 छ, जेनेरेटरको न्यू पनि लेट गरेको 11 छ, त्यही भएर 11 बाई 11 को होल स्क्वायर भयो। अब बेस केभी न्यू, न्यू भनेको कति छ 11 लेट गरेको छ, त्यही भएर 11, र जेनेरेटरको बेस केभी ओल्ड, ओल्ड भनेको कति छ भन्दाखेरि 11 छ है त, त्यही भएर 11 नै राख्यौँ हामी। जेनेरेटरको बेस केभी ओल्ड, सरी है, यहाँ बेस केभी ओल्ड भनेको छ, त्यही भएर बेस केभी ओल्ड भनेको जेनेरेटर साइडको भोल्टेज जति हुन्छ नि त्यो नै हाम्रो बेस केभी ओल्ड हो। जेनेरेटर साइडको भोल्टेज 11 छ, त्यही भएर 11 राखेँ। Old base voltage new, base KV new भनेको के हो, जति हामी यहाँ बेस भोल्टेज लेट गर्छौँ नि त्यो नै हाम्रो बेस केभी न्यू हो, 11 यहाँ राख्यौँ है। यसरी गर्न सक्नुहुन्छ तपाईँहरू। भनेको जेनेरेटरको कति आयो भन्दाखेरि सोल्युसन गरेर 0.2 नै आयो, त्यही भएर G1 G2 G3 G4 सबैको एक्सपियु न्यू कति हुन्छ भन्दाखेरि 0.21 नै आयो, त्यही भएर अब जेनेरेटरको सक्यो। अर्को भनेको हामी ट्रान्सफर्मर T1 को लागि निकाल्छौँ, जति आउँछ त्यो T2 T3 T4 सबैको लागि सेमै हुन्छ है त। अब ट्रान्सफर्मरको निकाल्नको लागि के गर्छौँ भन्दाखेरि सुरुकै फर्मुला एक्सपियु न्यूको फर्मुला युज गर्छौँ हामी, र यो फर्मुला युज गरिसकेपछि अब जस्तै ट्रान्सफर्मरको सब ट्रान्जिएन्ट रियाक्टेन्स कति दिएको छ क्वेसनमा दिएको छ, हामी कति दिएको छ भन्दाखेरि 91 पोइन्ट कति दिएको छ 9.15% दिएको छ है, त्यही भएर अब 0.0915 भयो एक्सपियु ओल्ड, यसको ठाउँमा यो राख्नु है। यति राखिसकेपछि अब base KV old ट्रान्सफर्मरको के हुन्छ भन्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि हाम्रो बेस केभिए भोल्टेज चेन्ज हुन्छ र बेस एमभिए भोल्टेज पुरै सिस्टमको लागि सेम हुन्छ, र चेन्ज कहाँबाट हुन्छ भन्दाखेरि बेस केभी भोल्टेज हाम्रो ट्रान्सफर्मरको साइडबाट चेन्ज हुन्छ है, यहाँबाट चेन्ज हुन्छ भन्दाखेरि यता जति पनि छ त्यसको लागि 11 नै बेस भोल्टेज हुन्छ, यता के हुन्छ भन्दाखेरि चेन्ज भइहाल्छ, त्यो चेन्ज भएको हामी निकाल्छौँ है। अब त्यो कसरी चेन्ज हुन्छ के हुन्छ होइन, त्यो चाहिँ म यहाँ सरस्वती देखाउँछु। यी बुझ्नु भएन भने पावर सिस्टम एनालाइसिसको भिडियो फलो गर्नु होला है, त्यहाँ म एकदम डिपली बुझाएको छु, मजाले बुझाएको छु। अब कसरी आयो भन्दाखेरि यसको ठाउँमा यो राखिसकेपछि अब बेस केभी ओल्ड ट्रान्सफर्मरको लागि कति हुन्छ भन्दाखेरि 11 नै हुन्छ, किनभने हाम्रो ट्रान्सफर्मरको भोल्टेज कति दिएको छ 11 दिएको छ, र बेस केभी न्यू ट्रान्सफर्मरको केसमा कति हुन्छ भन्दाखेरि 11 नै हुन्छ। यहाँ सरी है, यहाँ के भयो भन्दाखेरि 11 बाई 11 नदेखाएर डाइरेक्ट के भयो भन्दाखेरि यसले यसको पार्ट मात्र यहाँ देखाएको छ है, यो यसको पार्ट हो। यसको पार्ट चाहिँ किन देखाएन भन्दाखेरि हाम्रो 11 बाई 11को होल स्क्वायर गर्दाखेरि 1 नै आउँछ, त्यही भएर यहाँ देखाएन है, किनभने हाम्रो ट्रान्सफर्मर बेस केभी ओल्ड 11 छ, बेस केभी न्यू भनेको लेट गरेको पनि 11 छ, त्यही भएर 11 बाई 11 गर्दाखेरि यसले डाइरेक्ट यति देखायो। अब एउटा कुरा यहाँ के आउँछ भन्दाखेरि यो पार्टमा अब जस्तै बेस केभी न्यू छ ट्रान्सफर्मरको लागि हामी गर्दैछौँ, मैले बेस केभी न्यू भनेको लेट गरेको कुरा हामी यहाँ लेख्यौँ, तर बेस केभी ओल्ड ट्रान्सफर्मरको त हामीलाई थाहा छैन। थाहा छैन भने हामी के गर्छौँ भन्दाखेरि यहाँ क्वेसनमै भनेको थियो चाहिने डाटा एज्युम गर्नुहोस् तपाईँहरू। त्यही भएर जस्तै अब जेनेरेटरको 11 एमभिए आएको छ भने ट्रान्सफर्मरको त्योभन्दा अलिकति हामी बढी एज्युम गरेर गर्छौँ है।
जस्तै इफ तपाईँहरू एक्ज्याक्ट एज्युम गर्न सक्नु भएन भने सर्टेन पर्सेन्ट क्लियर गर्न सक्नुहुन्छ। ट्रान्सफर्मर एमभिए निकाल्दाखेरि ट्रान्सफर्मर एमभिए कसरी लेट गर्नुहोस् तपाईँहरू भन्दाखेरि जस्तै सर्टेन पर्सेन्ट 25 30 अब जसरी राख्नुहुन्छ त्यहाँ अब एज्युम गरेर, अब यो डिजाइनै हो, तपाईँको मसँग मिल्दैन, मैले गरेको अरूसँग मिल्दैन, सबले अब डिफ्रेन्ट कुराहरू एज्युम गरे हुन्छ, त्यही भएर एन्सर चाहिँ सबैको मिल्दैन, प्रोसेस मिल्नु पर्यो, गर्नु पर्यो है। त्यही भएर जस्तै 11 छ भने जेनेरेटरको 11 छ भने यसले 15 मानेर गरेको छ ट्रान्सफर्मरको, अलिकति बढी लिएर गर्नुपर्छ, किनभने कहिलेकाहीँ जेनेरेटरमा फल्ट सल्ट आयो भने है, अब बढी रेटिङको ट्रान्सफर्मर रह्यो भने मात्र के हुन्छ भन्दाखेरि ह्यान्डल गर्न सक्छ नि त, एक्ज्याक्टको रह्यो भने त ह्यान्डल गर्न सक्दैन नि त। त्यही भएर के हुन्छ भन्दाखेरि अलिकति बढी लिनुपर्छ। त्यही भएर 11 त्यहाँ 15 लिएर गऱ्यो। यसरी नै एक्सटी आर वानको लागि भयो, जति आउँछ त्यो T2 T3 T4को लागि हुन्छ है त। यति गरिसकेपछि G1 G2 G sorry है, G1 G2 G3 G4 T1 T2 T3 T4 सबैको हामी एक्सपियु न्यू निकाल्यौँ। अब हामी के को निकाल्छौँ भन्दाखेरि ट्रान्समिसन लाइनको एक्सपियु न्यू निकाल्छौँ। एक्सपियु न्यू निकाल्दाखेरि ट्रान्समिसन लाइनको अब भनेको बेस भोल्टेज हाम्रो यहाँबाट चेन्ज हुन्छ नि त, किनभने ट्रान्समिसन लाइन यता छ, बेस भोल्टेज चेन्ज भयो भने यो 11 केबी जुन हामी लेट गरेका थियौँ यहाँ, त्यो चाहिँ हामी युज गर्न मिल्दैन है, किनभने हाम्रो ट्रान्सफर्मरबाट बेस केबी भोल्टेज चेन्ज हुन्छ। त्यही भएर अब चेन्ज भएको भोल्टेज कसरी निकाल्छौँ भन्दाखेरि यसरी निकाल्छौँ है। जस्तै यहाँ बेस केबी कति लियो, 66 लिएको छ नि त, त्यही भएर बेस केबी 66 कसरी आयो भन्दाखेरि ट्रान्सफर्मरबाट चेन्ज हुन्छ। त्यही भएर नयाँ बेस भोल्टेज निकाल्दाखेरि के हुन्छ भन्दाखेरि पहिलाको बेस भोल्टेज कति थियो त्यति इन्टु ट्रान्सफर्मरको सेकेन्डरी बाई ट्रान्सफर्मरको प्राइमरी गर्दाखेरि यस कटेर कति आयो न्यू बेस भोल्टेज 66 आयो है केबी है त। त्यही भएर अब ट्रान्समिसन लाइनको हामीलाई एक्सपियु न्यू निकाल्नु छ। अब एक्सपियु न्यू निकाल्दाखेरि ट्रान्समिसन लाइनको केसमा सबभन्दा सुरुमा हामी के निकाल्छौँ भन्दाखेरि एक्चुअल इम्पिडेन्स निकाल्छौँ र बेस इम्पिडेन्स निकाल्छौँ। एक्चुअल इम्पिडेन्स निकाल्दाखेरि को फर्मुला के छ भन्दाखेरि base KV square by base MVA, base KV square नयाँ कति निकाल्नु भयो त्यतिको स्क्वायर बाई यो बेस एमभिए पुरै सिस्टमको लागि सेम नै हुन्छ, सुरुमा जति एज्युम गर्नुभयो त्यो नै हुन्छ। 11 एज्युम गरेको थियौँ हामीले, 11 नै युज गरेर यति हो हाम्रो के भयो भन्दा यहाँ पनि देखाएको छ है बेस भोल्टेज निकालेको, यो एक्चुअल एक्स एक्चुअल आयो हाम्रो है। अब एक्स बेस निकाल्छौँ हामी। एक्स बेस कसरी निकाल्छौँ भन्दाखेरि एक्स बेस, अब एक्स बेस भनेको हाम्रो कति आउँछ भन्दाखेरि सरी है, सरी सरी सरी, यो हाम्रो base KV square by base MVA जुन छ नि यो हाम्रो एक्स बेस निकालेको हो, किनभने यहाँ base KV square base MVA लिएर गरेको, त्यही भएर एक्स बेस निकाल्यौँ। र एक्स एक्चुअल निकाल्ने फर्मुला हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो जस्तै अब एक्सपियु न्यू निकाल्ने फर्मुला के हुन्छ ट्रान्समिसन लाइनको X actual by X base. X base त तपाईँहरू यहाँ माथि निकाल्नुभयो, अब एक्स एक्चुअल निकाल्नुपर्छ। एक्स एक्चुअल निकाल्ने फर्मुला हाम्रो यहाँ छ, भनेको कति एक्चुअल इम्पिडेन्स छ भन्दाखेरि 2 पाई एफ एफ होइन, 2 पाई एफ अनि अर्को के हुन्छ भन्दाखेरि एक्सएल हुन्छ है। हो त त्यही भएर अब 2 पाई फ्रिक्वेन्सी दिएकै छ। अर्को भनेको हाम्रो यहाँ क्वेसनमा हेर्नु है, यहाँ के दिएको छ भन्दाखेरि क्वेसनमा ट्रान्समिसन लाइनको इन्डक्ट्यान्स दिएको छ हामीलाई है, अर्को भनेको ट्रान्समिसन लाइनको लेन्थ पनि दिएको छ। त्यही भएर अब हामी यहाँ के गर्छौँ भन्दाखेरि 2 पाई एफ एल गऱ्यौँ, जस्तै 2 पाई इन्टु 50। अब अर्को भनेको हामीलाई कति दिएको छ भन्दाखेरि इन्डक्ट्यान्स कति दिएको छ भन्दाखेरि एक्स कति दिएको छ 0.97 मिली हेनरी दिएको छ, त्यही भएर 10 पावर -3। अर्को भनेको लेन्थ कति दिएको छ 45 किलोमिटर दिएको छ। यसरी गर्दाखेरि अनि एक्स एक्चुअल एक्स बेस राख्दाखेरि हाम्रो ट्रान्समिसन लाइनको पनि के आउँछ भन्दाखेरि पर युनिट इम्पिडेन्स आउँछ। अब सबैको आयो, यसरी लेख्नु होला, जेनेरेटर, ट्रान्सफर्मर र अर्को के के आयो भन्दाखेरि ट्रान्समिसन लाइनको आयो। अब आएको सबै जस्तै चारवटा छ, त्यही भएर यसरी देखाउनु होला तपाईँहरू, नम्बर अफ युनिट 4 छ नि त हाम्रो। र सबैको अब जस्तै जेनेरेटरको यति आयो, सबै जेनेरेटरको लागि सेम छ है, त्यही भएर सबैको लागि 0.21 नै भयो। सबै ट्रान्सफर्मरको लागि सेम छ, त्यही भएर सबै ट्रान्सफर्मरको लागि 0.067 नै भयो। र दुईवटै ट्रान्समिसन लाइनको लागि सेम छ, त्यही भएर दुईवटै ट्रान्समिसनको लागि त्यही लेख्यौँ। अब हामीले यहाँ जेसिबी रेटिङ निकाल्न भनेको छ। अब जेसिबी रेटिङ कसरी निकाल्छौँ भन्दाखेरि अब जेनेरेटर साइडमा हामी फल्ट राख्छौँ होइन, त्यही भएर हामी फल्ट राखेर हामी जेसिबी रेटिङ निकाल्छौँ है। अब जेसिबी रेटिङ निकाल्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि कुनै एउटा जेनेरेटरको साइडमा हामी फल्ट मानेर गर्छौँ। जस्तै यहाँ सबभन्दा सुरु तलको जेनेरेटर साइडमा यसरी फल्ट देखाएको छ है। अब फल्ट देखाइसकेपछि के हुन्छ भन्दाखेरि यो जेनेरेटर कट अफ हुन्छ, यो जेनेरेटरबाट कुनै पनि सप्लाई हाम्रो सिस्टममा अब आउँदैन। त्यही भएर के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त अब नेक्स्ट फिगरमा अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि यो सिरिजमा छ, यो सिरिजमा छ, यो सिरिजमा छ है। र यो दुईवटै सिरिजमा जोडेर हाम्रो के भयो भन्दाखेरि यहाँ 0.2771 पिओ आयो है। जस्तै माथिको के भयो भन्दाखेरि सिरिजमा आएर यसरी जोडेर यत्रो लेख्यो, अर्को पनि लेख्यो, अर्को पनि लेख्यो। तर यो केसमा के छ भन्दाखेरि यहाँ फल्ट आएको छ नि त, त्यही भएर यति पार्ट के हुन्छ भन्दाखेरि नेग्लेक्ट हुन्छ। किनभने यो जेनेरेटर पार्ट किन नेग्लेक्ट भयो भन्दाखेरि यहाँ ओपन सर्किट आएर हाम्रो के भयो भन्दाखेरि यहाँ हाम्रो सिस्टममा कुनै पनि यो जेनेरेटरबाट सप्लाई जाँदैन है। त्यही भएर यसले के गर्यो भन्दाखेरि एक्सक्लुड गरिदियो, बच्यो कति पार्ट, यति पार्ट मात्र बच्यो। त्यही भएर फल्ट यसरी देखाएर यति पार्ट मात्र लेखेको है त। र यति गरिसकेपछि अब हामी एक्स इक्विभ्यालेन्ट निकाल्छौँ है। एक्स इक्विभ्यालेन्ट कसरी निकाल्छौँ भन्दाखेरि यो पनि 1 एङ्गल 0 डिग्री हो, यो पनि 1 एङ्गल 0 डिग्री हो सब स्टेसन साइडमा। यो सबै जेनेरेटरको भ्यालु 1 angle 0 degree, 1 angle 0 degree, 1 angle 0 degree भयो है। भन्दाखेरि के हो भन्दाखेरि यो दुईवटै आफैमा पनि प्यारलल छ हैन, यो तिनवटै पनि प्यारललमै छ। अनि जति आउँछ हैन प्यारलल गरेर यो तिनवटैको के हुन्छ, प्यारलल गरिसकेपछि कुनै एउटा आउँछ है। अनि अर्को यहाँ म देखाएँ, जस्तै तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि जस्तै यो तिनवटै प्यारललमा छ नि त, प्यारललको भ्यालु निकालेर है यो मेन ट्रान्सफर्मर बस बार भयो, एउटा कुनै आउँछ नि त, हो ल यसरी आयो एउटा, यो तिनवटै प्यारलल गरेर। अब यो दुईवटै प्यारलल गरेर यो साइड पनि के भयो भन्दाखेरि कुनै एउटा आयो है, आयो। यो दुईवटा पनि के छ भन्दाखेरि यो योसँग के छ भन्दाखेरि प्यारललमै छ। यो दुईवटै प्यारललको भ्यालु निकाल्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो एउटा कुनै आउँछ, एउटा कुनै आउँछ नि त, हो। अब एउटा कुनै आयो भने यहाँदेखि हाम्रो के छ भन्दाखेरि यसरी फल्ट छ, यहाँबाट हाम्रो अर्को छ है, यहाँ फेरि बस बार छ हाम्रो। र के भनेको थिएँ भन्दाखेरि तपाईँहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि जस्तै यो अनि अर्को यो दुईवटै पनि एकअर्कासँग प्यारललमा छ भन्दाखेरि प्यारलल गरिसकेपछि यो दुईवटैको के आउँछ भन्दाखेरि एउटा कुनै आउँछ नि त, हो भन्दाखेरि एउटा कुनै आयो, ल यसरी आयो। अब यो दुईवटा पनि एकअर्कामा के छ भन्दाखेरि सिरिजमा छ, त्यही भएर यो दुईवटा जोडेर हाम्रो कति आउँछ एक्स इक्विभ्यालेन्ट भन्दाखेरि यो सिरिज प्यारलल म सिकाउँदिनँ है, एउटामा बताएँ अब कसरी हुन्छ के हुन्छ भनेर मैले प्यारलल सिरिज सबै भने को कोसँग प्यारललमा हुन्छ, को कोसँग सिरिजमा हुन्छ, त्यसरी गरेर हाम्रो एक्स इक्विभ्यालेन्ट कति आउँछ भन्दाखेरि सबभन्दा सुरुमा तपाईँहरू एक्स इक्विभ्यालेन्ट लेख्नुहोस्। यसरी एक्स इक्विभ्यालेन्ट कति आउँछ भन्दाखेरि 0.1082 कति आयो भन्दाखेरि हाम्रो यति एक्स इक्विभ्यालेन्ट पियुमा आयो है। र अब हामीलाई फल्ट करेन्ट पियुमा निकाल्नु छ, त्यही भएर यो थेभनिज रुल्स खासमा योमा युज भएको है। थेभनिज रुल्स अब थाहा छैन भने पढ्नु होला। IF निकाल्दाखेरि के भयो भन्दाखेरि करेन्ट निकाल्नु फर्मुला के हुन्छ भन्दाखेरि भी बाई are हुन्छ। भी भनेको हामी 1 लिन्छौँ एङ्गल 0 र एक्स इक्विभ्यालेन्ट हाम्रो कति आएको छ यति आएको छ, यति डिभाइड गरेपछि IF हाम्रो फल्ट करेन्ट कति आउँछ 9.243 पियुमा आउँछ, सबै पियुमा आएको हो है। अहिले हामी एक्चुअलमा कन्भर्ट गर्छौँ यसलाई। र एक्चुअलमा कन्भर्ट गर्नुभन्दा अगाडि के गर्नुपर्छ, हामीलाई बेस करेन्ट निकाल्नुपर्छ। बेस करेन्ट निकाल्ने फर्मुला हाम्रो के हुन्छ भन्दाखेरि S base by √3 into V base हुन्छ है। यसरी गरिसकेपछि हाम्रो भी बेस कति लिन्छौँ भन्दाखेरि 11 लिन्छौँ हामी है, किनभने हामी लो भोल्टेज साइडमा अहिले जिसिबी रेटिङ निकालिराखेका छौँ है। त्यही भएर हाम्रो लो भोल्टेज साइड कति छ, हाम्रो 11 भोल्ट छ है। यति गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि बेस करेन्ट पनि आयो र IF पर युनिटमा पनि छ। IF पर युनिटमा जति आएको छ त्यसलाई बेस करेन्टसँग इन्टु गर्नुहुन्छ भने हाम्रो एक्चुअल फल्ट करेन्ट आउँछ है। एक्चुअल फल्ट करेन्ट आयो। एक्चुअल फल्ट करेन्ट आइसकेपछि फल्ट एमभिए निकाल्छौँ। फल्ट एमभिए निकाल्ने फर्मुला के हो भन्दाखेरि base MVA by XPU। XPU तपाईँहरू निकालिसक्नु भएको छ। XPU भनेको एक्स इक्विभ्यालेन्ट PU हो खासमा। बेस एमभिए कति छ 11 छ मानेको सुरुमै, त्यति गरेपछि फल्ट एमभिए पनि आउँछ। र मेकिङ करेन्ट निकाल्नुपर्छ हामीलाई। मेकिङ करेन्ट निकालेपछि हाम्रो के भयो भन्दाखेरि जिसिबी रेटिङ आयो है। यो क्वेसनको लागि यति सोल्युसन हो। र मेकिङ करेन्ट हामी कसरी निकाल्छौँ भन्दाखेरि 2.55 into actual fault current गर्छौँ र सबै भ्यालु राखेपछि हाम्रो मेकिङ करेन्टको पनि के हुन्छ भन्दाखेरि भ्यालु आउँछ। र यसरी नै तपाईँहरू जिसिबी रेटिङ निकाल्न सक्नुहुन्छ। अर्को यो क्वेसनमा के गरे हुन्छ भन्दाखेरि कहिलेकाहीँ जस्तै के सोधे हुन्छ भन्दाखेरि जस्तै अहिले यो तपाईँहरू जिसिबी रेटिङ लो भोल्टेज साइडमा गर्नुभयो है। अर्को भनेको जस्तै यहाँ हाम्रो मेन ट्रान्सफर्म सरी है मिडियम ट्रान्सफर्मर बस बार पनि हुन्छ। यो भनेको हाम्रो एचभी हाई साइडको बस बार भयो, यो भनेको मिडियमको भयो, अर्को भनेको यो लो साइडको भयो। कहिलेकाहीँ क्वेसनमा मिडियम साइडबाट पनि जिसिबी रेटिङ निकाल्नुहोस्, हाई साइडबाट पनि जिसिबी रेटिङ निकाल्नुहोस् भनेर सोधिरहेको हुन्छ। अहिले हामी गरेको लो साइड लो भोल्टेज साइडको भयो। एमबीको सोधेको हुन्छ भने हामी फल्ट जस्तै यो सबै बस बार हुन्छ है, यो बस बारमा हामी फल्ट मानेर गर्छौँ है। अर्को भनेको हाई भोल्टेज साइडमा भनेको छ भने हामी यो बस बारमा फल्ट मानेर गर्छौँ है। त्यसरी गरेर एक्स इक्विभ्यालेन्ट निकालेर सबै प्रोसेस गर्ने भनेको यति नै हो। भन्दाखेरि हाम्रो डिजाइनमा यति आदि कुराहरू छ। र अर्को भनेको जेनेरेटर लिड कहिलेकाहीँ सोध्छ है, त्यो जेनेरेटर लिडको पनि म यही भिडियोमा तपाईँहरूलाई बताउने छु र त्यो चाहिँ म अब अर्को नोटमा होला, त्यो चाहिँ म देखाएर तपाईँहरूलाई अहिले जेनेरेटर लिड पनि सघाउँछु है त। अब जेनेरेटर लिडको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यसरी नै गरेर देखाउन सक्नुहुन्छ। यो भनेको यो क्वेसनको लागि होइन, अर्कै क्वेसनको लागि मैले गरेको थिएँ, त्यो जस्ट तपाईँहरूलाई प्रोसेस म देखाउन गइराखेको छु है त। जेनेरेटर लिडको लागि के गर्नुहोस् भन्दाखेरि सबभन्दा सुरुमा करेन्ट निकाल्नुहोस्। करेन्ट निकाल्दाखेरि अब हामी करेन्ट कसरी निकाल्छौँ भन्दाखेरि एमभिए अफ इच युनिट जति आएको हुन्छ नि, तपाईँहरूले गरेर जति एमभिए अफ इच युनिट आएको हुन्छ नि, त्यो divide by √3 into 11 into 10को power 3 गर्नुहोस् है। 11 यहाँ किन लेखेको भन्दाखेरि हाम्रो भोल्टेज कति छ भन्दाखेरि 11 भोल्ट छ नि त। जिसिबी रेटिङ निकाल्दाखेरि हाम्रो साइडको भोल्टेज कति थियो? 11 थियो, त्यही भएर 11 लिएको हो। र यो माथिको के हो भन्दाखेरि यो क्वेसनमा यति छैन है, यो अर्कै क्वेसनको हो। एमभिए अफ इच युनिट जति आएको हुन्छ नि जुनसुकै क्वेसनको, त्यो चाहिँ यहाँ राख्नुहोस् होइन। इच युनिटको एमभिए तपाईँहरूको केमा हुन्छ भन्दाखेरि एमभिएमा हुन्छ है, त्यही भएर यहाँ 10को पावर 6ले इन्टु गरेको हो। अर्को भनेको 11 केबीमा हुन्छ, त्यही भएर 10को पावर 3ले यहाँ इन्टु गरेको हो। र डिभाइड गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो करेन्ट कति आयो भन्दाखेरि एम्पियरमा आयो है। र करेन्ट यदि हाम्रो आएको करेन्ट 1200 एम्पियरभन्दा कम छ भने so we can select a power cable with suitable insulation as generator lead है, यसरी लेख्नु होला। We can take other lead under this condition, यो केसहरूमा हामी अर्को लिड पनि लिन सक्छौँ। नन सेग्रिगेटेड हुन्छ, एउटा भनेको सेग्रिगेटेड हुन्छ, अर्को भनेको आइसोलेटेड हुन्छ। अब सेग्रिगेटेडको रेन्ज देखाइदिनुहोस्, 1200 4000को रेन्जमा पर्छ, सेग्रिगेटेडको 1200 6000को रेन्जमा पर्छ र आइसोलेटेडको 3000 भन्दा बढी करेन्टको लागि हामी आइसोलेटेड लिड लिन्छौँ है। यति गरिसकेपछि हाम्रो सेलेक्सन अफ जेनेरेटर लिडको पनि देखाउन सक्छौँ है मजाले। भेरिएसन अब केही पनि छैन यस्तो खालि डिजाइनमा है। र यति नै हो हाम्रो डिजाइनमा। अर्को भनेको जस्तै अब यहाँ सिम्पली तपाईँहरू डाइरेक्ट नेट हेड हेरेर टर्बाइन सेलेक्ट गर्नुभयो नि त। कहिलेकाहीँ हामीलाई अब 4 मार्कमै अब सेलेक्सन अफ टर्बाइन सोधेको हुन्छ भने अनि ग्राफहरू पनि सबै दिएको हुन्छ भने हामी त्यो ग्राफ थ्रु गएर टर्बाइनको स्पेसिफिक स्पिडहरू निकालेर नम्बर अफ पोल निकालेर है त्यसरी सेलेक्ट गर्छौँ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा अर्को न्युमेरिकल गर्दाखेरि जुनमा सोधेको हुन्छ त्यो न्युमेरिकल गर्छौँ र त्यसरी नै हामी सबै त्यो स्पेसिफिक स्पिडहरू निकालेर टर्बाइन सेलेक्सनको प्रोसेस म तपाईँहरूलाई देखाउँछु। आजको भिडियोमा यति गरौँ है। आजको यो क्वेसनको लागि यति नै हो सोलुसन। र इफ तपाईँहरूलाई राम्रो लाग्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् है, लाइक पनि गरिदिनु होला, अलि मोटिभेसन आउँछ भिडियोहरू बनाउनलाई है त। यति भन्दै आजको भिडियो यहीँ अन्त गरौँ है त। हस्, धन्यवाद।